सम्पूर्ण दर्शकहरूमा म समाजसेवी युवा मन्जित बुढा छेत्रीको नमस्कार। तपाईहरु समक्ष म हाम्रो देशको सबैभन्दा पुरानो पार्टी जनवादी पार्टीको हविगत बताउनेछु। योभन्दा 5 वर्ष पहिला उक्त जनवादी पार्टीले सोझा साझा जनतालाई कसैलाई भात मासु, कसैलाई लोकल ठर्रा र कसैलाई केही थान पैसा दिएर चुनाव जितेका थिए। त्यस बेलाको कार्यक्रममा हुने नहुने अनावश्यक गफ लाएर जनतालाई उल्लुसम्म बनाए, चुनाव पनि जिते र 5 वर्षसम्म जनताको घर दैलोमा देखिएनन्। एकैचोटि 5 वर्षपछि अहिलेको चुनावमा गाउँमा आउँदा त्यसको गलत परिणाम भोग्नु परेको छ। खुसीको कुरा जनताहरू सबै सजग भएका छन्। प्रायःजसोले कार्यक्रम नै बहिष्कार गरेका छन् र दुई चारजना आएकाहरू पनि कार्यक्रमको बीचतिरै घर लागेको उक्त भिडियो मार्फत थाहा पाउँदछौँ। र अझै पनि भ्रष्टाचारी नेताहरू नसुर्दिए देशबाटै लखेट्ने चेतावनी दिएका छन्। हेर्नुहोस् बाँकी भिडियो।
नमस्कार, म चाहिँ कार्यक्रम सञ्चालक ठिमा हरामखोर हो। म ठिमा हरामखोरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा केन्द्रीय नेता बिस्मिल्ला लोतीलाई कार्यक्रम उहाँलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद केन्द्रीय नेता बिस्मिल्ला लोतीलाई। क्रममा हुनुहुन्छ केन्द्रीय सांसद घन्टाउके हरामखोर। धन्यवाद, उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। अबको क्रममा हुनुहुन्छ हाम्रा केन्द्रीय महासचिव हावाली घसेङ। धन्यवाद, उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। अबको क्रममा ढिला नगरिकन म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनको लागि म हाम्रा नेता घन्टाउके हरामखोरलाई हार्दिक अनुरोध गर्दछु।
म घन्टाउके हरामखोर र मेरो जनवादी पार्टीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस पटकको चुनावमा म र मेरो पार्टीलाई जिताउनु भयो भने हामीले घोषणा पत्रमा उल्लेख गरे बमोजिम काम गर्नेछौँ। 1 नम्बरमा हामी तपाईँहरूलाई पिच गरेर देखाउनेछौँ। 2 नम्बरमा हामी तपाईँहरू जति पनि बेरोजगार हुनुहुन्छ उहाँहरूलाई हामी काम दिनेछौँ। काम यस्तो दिइनेछ, कसैलाई साइकलमा पेट्रोल भर्ने काम दिइनेछ, कसैलाई कुकुरको सिङमा पालिस लाउने काम दिइनेछ भने कसैलाई गुन्द्रुकमा आइरन लाउने काम दिइनेछ। अब यसो गर्दा खेतमा लगाएको रायो साग खेर नजाने, किसान पनि खुसी हुने भएकाले यसलाई हामीले विशेष ध्यान दिएका छौँ। 4 नम्बरमा कोही पनि उठेर खानुपर्ने छैन, मेरो मतलब दुःख गरेर खानुपर्ने छैन। यति भन्दै म मेरा भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार, जय देश, जय जनवादी पार्टी।
आजको कार्यक्रम हामीले भव्य र सभ्य रूपमा सफल पारेका छौँ। यहीँ अब यो चुनावी सभालाई समाप्त भएको घोषणा गर्दछु।
जनवादी पार्टी घन्टाउके दाई, जनवादी पार्टी घन्टाउके दाई, जनवादी पार्टी घन्टाउके दाई,
घन्टाउके दाई, जनवादी पार्टी घन्टाउके दाई, जनवादी पार्टी घन्टाउके दाई। भोलि हाम्रो डाँडामा पार्टीको कार्यक्रम छ, जसरी भए नि आउनु होला, सफल बनाउनु पर्छ है। तपाईँले जसरी पनि आउनु होला भनेर मैले चाहिँ अनुरोध गर्दछु तपाईँलाई है आन्टी। घन्टाउके दाई, जनवादी पार्टी घन्टाउके दाई, जनवादी पार्टी। आन्टी, भोलि चाहिँ हाम्रो डाँडामा कार्यक्रम छ, तपाईँले जसरी भए नि आइदिनु होला है, जसरी भए नि आइदिनु होला, तपाईँलाई यही अनुरोध छ आन्टी। जनवादी पार्टी घन्टाउके दाई, जनवादी पार्टी घन्टाउके दाई, जनवादी पार्टी।
घन्टाउके दाई, जनवादी पार्टी, घन्टाउके दाई। हाम्रो भोलि डाँडामा चाहिँ जनवादी पार्टीको कार्यक्रम छ, जसरी भयो भने तपाईँले आइदिनु होला है आन्टी। लिनुहोस् आमा हाम्रो जनवादी पार्टीको पत्र है। जनवादी पार्टी, घन्टा दाई, जनवादी पार्टी, घन्टाउके दाई, जनवादी पार्टी, घन्टाउके दाई, जनवादी पार्टी, घन्टाउके दाई, जनवादी पार्टी, घन्टाउके दाई, घन्टाउके दाई, जनवादी पार्टी, घन्टाउके दाई। हाम्रो चाहिँ भोलि लालपुर डाँडामा जनवादी पार्टीको कार्यक्रम छ, तपाईँले जसरी भए नि आइदिनु होला आन्टी। र हाम्रो यो जनवादी पार्टी जसरी भए नि आउनु होला आमा, कार्यक्रम चाहिँ सफल पार्नुपर्छ है।
यता यता बुढो लाग्यो, सल्लाह गरौँ। 72 सालको चुनावमा जस्तै चोकचोकमा गएर ओभर बाटो हुनेहरूलाई चिनेर म पैसा तिमीहरूलाई छोडिदिन्छु, पैसाको टेन्सन तिमीहरू नगर, हामीले जसरी पनि चुनाव जित्नु छ हेर, ओभर बाटो बन्नेहरूलाई पैसा दिइहाल्नु ताकि तिनीहरूले हाम्रो पक्षमा बोलुन्, हामीलाई भोट पनि दिउन्। त्यसो गरेमा तिनीहरूले हामीलाई भोट पनि दिन्छन्, हाम्रो पक्षमा पनि बोल्छन्, हामी चुनाव पनि जित्छौँ।
त्यसको टेन्सन गर्नै पर्दैन नेताजी, म छु नि, म तपाईँको लागि।
एउटा कुरा केटा हो है, फेरि पैसा दिनमा नमार्नु केटा, अरूले थाहा पाउँछ, हल्ला हुन्छ गाउँघरमा। फेरि हामीले राजनीतिबाट हात धोएर ब्याग जानुपर्छ, भोलि बिहान हामीलाई जुत्ताको माला लाउँछन्। फेरि तिमीहरूले पैसा चाहिँ 12 बजेभन्दा उता बार, कसैलाई थाहा हुँदैन, अगाडि 12 बजेभन्दा चाहिँ यता नबार्नु। फेरि पैसा चाहिँ कसरी बाँड्ने भनेपछि चोकचोकमा गएर एउटालाई बोलाएर जो बाटो छ अलि चलाक छ त्यसलाई चाहिँ सुटुक्क दिएर त्यसले चाहिँ बाँड्छ। चोकचोकमा सबैलाई बोलाएर एउटा एउटालाई पैसा दिने, त्यसले बाँड्छ। फेरि सबैलाई बोलाएर बाँड्ने होइन फेरि।
अरे नेताजु, त्यति सानो कुरामा चिन्ता लिनुहुन्छ, म छु नि। म पैसा दिनुपर्छ, कसलाई भात मासु खुवाउनु पर्छ, त्यो सब मलाई थाहा छ। म त यही गाउँको हो, यहाँका जनताहरू सबैलाई म आउला भन्न चाहन्छु।
वाह, धन्यवाद केटो, हामीलाई तपाईँ जस्तै व्यक्तिको आवश्यकता थियो, आज पायौँ, धेरै खुसी छौँ तपाईँदेखि। यति गऱ्यौँ भने त हामीले मजाले चुनाव जित्छौँ, हामी भोलि राज गर्छौँ, हामी सधैँ पावर र पहुँचमा हुन्छौँ र हामीसँग यथा पैसा हुन्छ।
नमस्कार, लालपुर डाँडाको कार्यक्रममा म चाहिँ खिमा हरामखोर, म कार्यक्रम सञ्चालक खिमा हरामखोरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस कार्यक्रममा 72 सालको जस्तै जनताहरू आउनुहुन्छ भन्ने आशा थियो, तैपनि यहाँ दुईजना मात्र उपस्थित हुनुभयो। मलाई थोरै भए नि खुसी लागेको छ। अब हाम्रो केन्द्रीय नेता पनि आउने क्रम जारी छ, सायद उहाँ पुग्ने पुग्ने बेला भइसकेको छ भन्दै थिए, आइ पनि पुग्नु भएको रहेछ। ढिला नगरिकन हाम्रो केन्द्रीय नेता आइपुग्नु भएको छ, घन्टाउके हरामखोर। उहाँलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकलाई, मलाई आज यस कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा। म घन्टाउके हरामखोर र मेरो पार्टी जनवादी पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जुन अहिले 2072 सालको कार्यक्रमभन्दा मलाई अहिले 2081 सालको कार्यक्रममा बोल्दा मलाई अलिक दुःख लागेको छ, किनभने 2072 सालमा म यहाँ आउँदा धेरैभन्दा धेरै जनसङ्ख्या खुसीका साथ आउनुभएको थियो, तर अहिले 2081 सालमा चाहिँ मैले यहाँ थोरै जनसङ्ख्या दुईजना मात्रै देखिरहेको छु। त्यसैले मलाई दुःख लागेको छ, तर केही छैन, म कार्यक्रम गर्नेछु। र दुईजना मात्रै जनसङ्ख्या आउनुको कारण के हो, म त्यो रहस्य पनि बुझ्नेछु। म हाम्रा साइला काकाबाट म सुन्न चाहन्छु, म उहाँलाई क्वेसन गर्न चाहन्छु, हाम्रा दुईजना मात्रै जनसङ्ख्या आउनुको कारण चाहिँ के हो, अरू कहाँ गए?
नेताज्यू, तपाईँले ठिकै भन्नुभयो, अरू सबैजना अहिले आआफ्नो काममा गएका छन्। म पनि त्यतिखेर हट्टकट्ट थिएँ, तपाईँहरूलाई सहयोग गरेको थिएँ, मलाई आश थियो, तर के गर्नु, तपाईँहरूले हाम्रो आश बमोजिम काम गर्नु भएन। त्यसकारण जनताहरूले कार्यक्रम छ भन्ने त थाहा थियो, सबैजना कोही गोठाला गएका छन्, कोही घाँस काट्न गए, कोही दाउरा गए र अधिकांश युवाहरू तपाईँहरूले हाम्रो देशमा कुनै पनि रोजगार नदिएको कारणले गर्दा सबैजना विदेश हुन बाध्य भएका छन् नेताज्यू।
किन हामीले जनताहरूलाई आश देखाएको, के आश देखाएको थियौँ र हामीले भनेअनुसार चुनावको माहौलमा, चुनावी प्रसारणमा हामीले भने जस्तै काम गरेकै त छौँ।
तपाईँहरूले भाषणमा जसरी भन्नुभयो त्यसरी काम गर्नु भएन, त्यसकारण जनता तपाईँहरूदेखि रुष्ट छन्। यसपालि म पनि रुष्ट थिएँ, तर पनि कार्यक्रममा जाउँ कि भनेर म आएँ, तर हर्केलाई भने बिर्खेलाई भने कोही पनि छिमेकीहरू आउन मानेन। पोहोर साल तपाईँले रोड पिच गरिदिन्छु भन्नुभएको थियो, खै गर्नुभएको? मलाई जुन 72 सालमा तपाईँले आश्वासन दिनुभएको थियो त्यति बेला मलाई साह्रै रिस उठेको थियो। तपाईँले भन्नुभएको थियो 72 सालमा कुकुरको सिङमा पालिस लाउँछ भन्नुभएको थियो। कुकुरको सिङै हुँदैन, कसरी पालिस लाउने, गुन्द्रुकमा आइरन लाउने भनेर बिचरा सोझा जनताहरूलाई बरर ताली बजाउन लाउनु भयो। गुन्द्रुकमा आइरन लगाएर पैसा झर्छ। र अर्को कुरा तपाईँले भन्नुभएको थियो हामीले तपाईँलाई पिच गरिदिन्छु भन्नुभएको थियो, खै हामीलाई पिच गरेको? पिच गरेर देखाउनु पर्यो। बाटो जस्तो थियो त्यस्तै छ, माटो छ, धुलो छ, जनताको आक्रोश बढिसक्यो, तर पनि तपाईँहरू पद र पैसाकै लागि मात्र कुर्सीमा हुनुहुन्छ। जनताको लागि खै? तपाईँ जनताको लागि लड्ने कि आफ्नो पेटको लागि, आफ्नो ठुल्ठुला बहलको लागि, तपाईँ आफ्नो चाहिँ परिवर्तनको लागि लड्दै हुनुहुन्छ? तर भन्नुहुन्छ सर्वहारा वर्गको नेता हो भनेर भन्नुहुन्छ। त्यसैले यस्ता आश्वासनहरू नदिनुहोस्। तपाईँको कार्यक्रम म पनि बहिष्कार गर्न सक्छु।
तपाईँले भनेको कुरा ठिक हो। 2072 सालमा मैले भनेको कुरा तपाईँहरूले सुन्न मिस्टेक गर्नुभयो कि मैले भन्न मिस्टेक गरेँ, कसले नबुझे यो कुरा? तपाईँले भनेको कुरा अहिले ठिक हो, तर मैले त्यतिखेर तपाईँहरूलाई पिच गरिदिन्छु भनेको रोड पिच गर्छु त मैले भनेको थिएन नि। आउनुहोस् त, तपाईँलाई म डोजोको तल राख्छु, तपाईँलाई पिच गरिदिन्छु, हिँड्नुहोस् जानु, तपाईँ जानुहुन्छ है ल, थाहा रहेछ त कुकुरको सिङ हुन्न भनेर। अनि त्यतिखेर तपाईँले पर ताली किन बजाउनु हो थाहा छ त, ऊ गुन्द्रुकमा आइरन लगाएर पैसा आउँदैन तपाईँलाई थाहा थियो, त्यतिखेर तपाईँले ताली किन बजाउनु भयो? मैले त्यतिखेर भनेको काम त गरेको छु त मैले अहिले, तपाईँले ताली चाहिँ किन बजाउनु त्यतिखेर?
हामी अनपढलाई अब यसरी यो भाषण हामीलाई राम्रै जस्तो लाग्यो। पिच गर्छौँ भनेपछि हामीले रोडतिर हामी गएनौँ, सिधै पिचतिर गयौँ, त्यस कारण ताली बजायौँ। र अर्को कुरा त्यो साइकलमा पेट्रोल भर्ने काम र गुन्द्रुकमा आइरन लाउने काम। त्यसपछि अर्को काम तपाईँले भन्नुभएको थियो त्यो के भन्छ कुकुरको सिङमा पालिस लाउने काम भन्नुभएको थियो, त्यो सबै मलाई थाहा थियो। तर त्यतिखेर तपाईँकै कार्यकर्ताले मलाई धम्की दिएका थिए, त्यसको बारेमा केही पनि नबोल्नु भनेका थिए। र अरू दुई चारजना यहाँ पढे लेखेकाहरूलाई तपाईँका कार्यकर्ताले पैसा बाँडेका थिए, अनि उनीहरूले केही पनि बोलेनन्, जे बोले पनि ताली बजाए। त्यसैले आज यो देश केवल बाठा टाठाको लागि मात्र रहेछ, हामी जस्ता गरिब निमुखाको लागि रहेन रहेछ। त्यसकारण अब म तपाईँहरूलाई कहिल्यै पनि म पत्याउने छैन, अब म भोट पनि दिनेवाला छैन। म त्यसकारण भन्न चाहन्छु यो कार्यक्रम म सुन्न चाहदिनँ, म लाग्छु बाटो, तपाईँहरू आफै कार्यक्रम गर्नुहोला।
अब 2072 सालमा जे जस्ता घटनाहरू घटे, हाम्रो पार्टीले जे गर्यो गर्यो, अब चाहिँ हामीलाई पुनः एकपटक मौका दिनुहोस्, 2081 सालमा हामीलाई जिताउनुहोस्, दिनेछौँ हामी। अब तपाईँहरूको साथमा जहिले पनि हुनेछौँ, तपाईँहरूलाई हामीले सहयोग गर्नेछौँ। अब बोल्ने भन्दा बढी काम हुन्छ, अब हामी गफ गर्दैनौँ, हामी काम गर्छौँ। साइला काका तपाईँ चिन्ता नगर्नुहोस्।
अब जति बोले पनि जे भने पनि हामी तपाईँहरूको कुरा पत्याउनेवाला छैनौँ। अब हामी कार्यक्रमबाट हामी तपाईँहरू आफै गर्नुहोस् तपाईँहरूको कार्यक्रम, हामीलाई चाहिएको छैन यस्ता आश्वासन, झुटा आश्वासन। अब हामी लाग्यौँ। आजभोलि त मलाई नेताभन्दा पनि माग्ने प्यारो लाग्छ। जाउँ बाबु, आऊ हिँड, लागौँ केटा हो। यस्ता कार्य
ठिकै भन्नुभयो काका, यस्तो कार्यक्रम किन सुन्नु पर्यो?
त्यही त रे बाबु, पोहोर साल नि हेऱ्यो, परार साल नि के पायौँ यस्ता जाब नेता, यस्ता जाब कार्यक्रमलाई चाहिएन, त्यही आफै गर, लाग्यो हामी।
के गर्ने केटा, तिमीलाई मैले त्यत्रो पैसा पठाएँ, तिमीहरूले के गर्यौ? सबै जनता रिसाएर अहिले घर गए। अब म त्यो भाषण, मेरा भाषण तिमीलाई सुनाऊ कि यहाँ बसेको कुकुरलाई सुनाऊ? यहाँ बसेको कुकुरलाई सुनाऊ म भाषण? अब हाम्रो भाषण कुकुरले बाहेक अरू कसैले सुन्दैन, जनताले सुन्दै सुन्दैनन्। यस्तो के भयो यो माहौल? त्यत्रो मैले तिमीहरूलाई पैसा पठाएको र त्यत्रो मैले पार्टीको लागि मिहिनेत गरेको कहाँ गयो तिमीहरू? यहाँ आऊ, यता आऊ। कसरी यस्तो भयो यार? यो अहिले 2072 सालको माहौल त एकदम ठिक थियो त, 2081को माहौल कसरी यस्तो भयो? दुईजना जनता आफै त्यही पनि भागेर गइसक्यो, किन यस्तो भयो? के माहौल भयो? के कारणले यस्तो भयो? मैले त माथिबाट पैसा पठाएकै थिएँ त तिमीहरूलाई, तिमीहरूले के गर्यो पैसा त्यो?
अरे नेताजु, तपाईँले दिएको पैसा मैले राखेको छैन, जनताहरू सबैलाई मैले बाँडिसकेँ, मासुलाई मासु भात खानेलाई मासु भात खुवाइसकेँ। कोही कोही त यति बाठा छन् कि दिए पैसा लग्छन् तर भोट हाल्नै मान्दैनन्, कोही पैसै लिन मान्दैनन्। सोचे जस्तो सजिलो कहाँ छ र गुरु? अहिले त भयङ्कर बाठा भइसके जनता, धेरै बुझ्ने भइसके। अस्ति मैले जाउँ भने त्यत्रो घन्टा उठे जिन्दाबाद पनि भने, प्रचार पनि गरेँ।
अरे यार, आधा आधा जनता बाठा भयो भने बुझ्ने भयो भने सबै त भएन होला नि त यार, आधा त आउनु पर्ने हो त, आधा पनि आएनन्। उतिखेर त तिमीले 2072 सालमा त भन्यौ म छु नेता यार, चिन्तै नगर्नुहोस् तपाईँ यार, कसलाई के गर्नुपर्छ कसलाई के गर्नुपर्छ भनेर उतिखेर ठिक्कै पाऱ्यो। अहिले त यहाँ 2021 सालमा त यार दुईजना जनता, त्यही दुईजना जनता पनि गइगयो यार। अब के गर्ने यो माहौलले? अब हामी चुनाव जित्छौँ त्योबाट हामीलाई जुत्ता माला लगाएर हामीलाई गाउँदेखि निकाला गर्छन्।
अरे गुरु, तपाईँलाई भन्दा मलाई गाह्रो भइसक्यो। पैसा लिनेलाई पैसा पनि दिइसकेको छु, मासु भात खानेलाई मासु भात पनि खुवाइसकेको छु, ठर्रा क्वार्टर खानेलाई पनि मैले खुवाइसकेको छु। यहाँभन्दा कति गर्ने के नेताजु?
किन यसरी यस्तो माहौल भयो त अहिले 2081मा?
खै नेताजु, अब त बुझ्न सकिन्न। अब तपाईँको पनि जागिर जाने भयो, हाम्रो राजनीति पनि चैट हुने भयो।
अब जे हुनुभयो भयो। अब यता कुरा सुन मेरा, अब मैले जुन अहिले केन्द्रदेखि ल्याएको 4-5 करोड छ, त्यो पैसा चाहिँ पैसा बाँड्नु चाहिँ नभुल्नु। भोलि 12 बजे चुनाव छ, हामीले 10 बजेभन्दा अगाडि चुनाव जनताहरूलाई पैसा सैसा बाँडेर कसलाई के लोकल ठहरा के दिनुपर्छ त्यो सब काम तिमी गर्नु। मेरो झोलामा 4-5 करोड रुपियाँ पैसा छ, त्यो बाँड्न चाहिँ नभुल्नु। फेरि उता छिटै नबाँड्नु, 12 बजेभन्दा उता बाँड्नु। सबै जनताहरूलाई डाँठा पाठालाई 12 बजेभन्दा उता पैसा बाँडिदिनु त्यो।
हस्, म भरपुर प्रयास गर्छु। चुनाव त हामीले जसरी भए नि जित्नुपर्छ।
अरू केही पनि चाहिन्न मलाई, जसरी पनि तपाईँहरूले मलाई चुनावमा जिताउनुहोस् र मेरो कुर्सी बचाउनुहोस्, म तपाईँहरूलाई पैसा खुलो बगाइदिन्छु। तपाईँ दुईजनालाई बेस्ट अफ लक। हुन्छ, हामी छुट्यौँ त अब है।